प्रतिनिधि सभामा निर्वाचित 275 सांसदले शपथ लिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका मात्र 182 सांसदले शपथ लिँदैछन्। यही बेला अलमल कायम छ, रासोपाका सभापति रवि लामिछाने चाहिँ शपथ लिन पाउँछन् कि पाउँदैनन्, किनकि उनी विरुद्धको सम्पत्ति शुद्धिकरणको मुद्दा अहिले पनि अदालतमा विचाराधीन अवस्थामा छ। यही बेला सांसदका रूपमा काम गर्न पाउने उनको कानुनी हैसियतबारे चासो बढेको छ।
2000 प्रतिनिधि सभा नियमावली 2079 ले स्पष्ट रूपमा के लेखेको छ, त्यो विशेष अधिकार सम्पन्न नियम बनेको छ। संविधानको धारा 103 विशेष अधिकार, संसदको विशेषाधिकार प्रयोग गरेर बनेको नियमावली हो। त्यसले के भन्यो भने कुनै पनि सांसदको पद केवल थुनामा रहेको अवधिमा मात्र निलम्बन हुन्छ, त्यसभन्दा थुनाभन्दा बाहिर बसेको बेलामा निलम्बन हुँदैन भनेर स्पष्ट लेखेको छ। त्यो सांसदको लागि लागू हुने कानुन भएको त्यो कानुनले पनि ऊ निलम्बन हुँदैन। मात्रै कुनै पनि प्रतिनिधि सदस्यलाई मुद्दा लागेको कारणले अन्तिम फैसला नहुँदासम्म उनीहरू चुनाव लड्न, चुनाव लडेर शपथ खान, खाएपछि संसदमा भाग लिन, प्रधानमन्त्री मन्त्री हुन पाउँछ।
जबकि लामिछाने निर्वाचन अघिको संसदमा पनि यही मुद्दा लागेका कारण निलम्बनमा परेका थिए। अब उनले सांसदका रूपमा शपथ लिन पाउने र नपाउने तथा शपथ लिन पाए पनि सांसदका रूपमा काम गर्न पाउँछन् वा पाउँदैनन् भन्ने चासो छ। हुन पनि शपथ समारोह भइरहेको अवस्थामा अदालतमा रविको मुद्दामा सुनुवाई भइरहेको हुनेछ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएपछि महान्यायाधिवक्ताको कार्यालयले उनीमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धीको अभियोग फिर्ता गर्ने प्रक्रिया अघि बढाए पनि त्यसविरुद्ध रिट परेकाले रविका लागि संसद छिर्ने बाटोमा अवरोध लाग्न सक्ने अड्कल भइरहेको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064को दफा 27मा मुद्दा लागे लगत्तै सार्वजनिक पद धारण गरेको व्यक्ति स्वतः निलम्बन हुने व्यवस्था छ। 2081 पुस 8 गते संघीय संसद सचिवालयले लामिछाने निलम्बित भएको सूचना जारी गर्दा पनि यही व्यवस्थाको आधार लिएको थियो। त्यसैले उनको पद स्वतः निलम्बनमा जान्छ भन्ने प्रश्न हुन्छ। यसको अर्थ उनलाई सांसदको शपथ खान समस्या नरहे पनि सांसद पदमा बहाल रहिरहन भने समस्या हुन सक्छ। लामिछानेले आफैले पनि चुनावी प्रचारका समयमा एमालेका सभामुख भएकाले आफूमाथि राजनैतिक प्रतिशोध साधेको र नयाँ संसदमा आफ्नै पार्टीको सभामुख हुने भएकाले शपथ लिन समस्या नहुने भन्दै समर्थकलाई सम्झाएका थिए। यसको अर्थ अब यो भूमिका रासोपाका सभामुखले नभई ज्येष्ठ सदस्य तथा कामचलाउ सभामुख अर्जुननरसिंह केसीको हातमा पुगेको छ।
त्यसकारणले उनको अहिले संसदमा जाने चिजलाई यसले व्यवधान गरेर देखिँदैन। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ, कानुन बनाउँदाखेरि हाम्रो चाहिँ कस्तो रहेछ भन्दाखेरि यो चाहिँ सम्पत्ति गैर कानुनी तरिकाले ल्यायो भने शुद्धिकरणवाला जुन ऐन छ त्यो मुद्दा लाग्ने बित्तिकै ऊ चाहिँ के हुन्छ भन्दाखेरि निलम्बित हुन्छ भन्ने गरेको प्रावधान राख्नु भएको रहेछ कानुनमा।
जस्तै शुद्धिकरणवाला स्रोत खुलेन।
त्यसकारणले अब त्यो त मुद्दा त उहाँको लागिरहेको छ, त्यसकारणले चाहिँ व्यवस्थाको प्रशासन गर्ने सभामुखको यसमा सबैभन्दा ठुलो भूमिका रहने भयो। यसको निर्णय उहाँले लिनुपर्ने जस्तो देखिन्छ।
केही अधिवक्ताहरू भने सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेको व्यक्ति सांसद निर्वाचित भए पनि स्वतः निलम्बित हुने तर पनि जबरजस्ती शपथ खुवाइए कानुनी प्रश्न उठ्न सक्ने बताउँछन्। हुन त निर्वाचनमा जाने समयमै उनको उम्मेदवारीका विषयमा समेत केही प्रश्न उठेका थिए, तर सहजै चुनाव लड्न पाएका थिए, जितेर पनि आए। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी स्वयंले पनि अभियोग पत्र दायर हुँदैमा अपराध गरेको पुष्टि नहुने भएकाले शपथ लिन पाउने स्पष्ट पारेका थिए। संसद सचिवालय पनि आयोगले निर्वाचित भएका सदस्यहरूको उपलब्ध गराएको विवरण अनुसार शपथ गराउने बताउँछ। त्यसपछि पनि सांसदको रूपमा काम गर्न पाउने वा नपाउने भन्ने विषय पनि सभामुखकै निर्णयमा भर पर्नेछ। यसअघि भ्रष्टाचारको मुद्दा प्रमाणित भइसकेका नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङलाई संसद सचिवालयले निलम्बन गरेको थियो। त्यसपछि उनी सर्वोच्च अदालत गएर निलम्बन फुकुवा भएको थियो। अहिले रवि पक्षका सांसद र नेताहरूले यही तर्क गर्ने गरेका छन्, तर सभामुखले उनको सांसद पद निलम्बन गरे पनि उनलाई अदालत जाने बाटो भने खुला हुनेछ, किनकि लामिछाने अहिलेसम्म आफ्नो सांसद पद निलम्बन फुकुवा भएको विषयमा अदालत गएका छैनन्। थुनामा नरहेको अवस्थामा निलम्बन फुकुवा हुने व्यवस्था चाहिँ फौजदारी कानुनको सन्दर्भमा हो। प्रतिनिधि सभा नियमावलीको नियम 148मा यसबारे व्यवस्था गरिएको छ। तर लामिछानेको हकमा योभन्दा पनि सम्पत्ति शुद्धिकरण ऐन आकर्षित हुने भएकाले सर्वोच्च अदालतले मुद्दा फिर्ता गर्ने महान्यायाधिवक्ताको निर्णयलाई मान्यता दिएको अवस्था बाहेक लामिछानेले शपथ खाए पनि सांसदको रूपमा काम गर्न सक्ने अवस्था देखिँदैन। अर्थात् शपथ लिने बित्तिकै उनको सांसद पद स्वतः निलम्बनमा जान सक्छ।